नमस्कार दर्शकवृन्द, कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम बिजटकमा हामीले नेपालको पर्यटन, भूकम्प आइसकेपछिको पर्यटनको अवस्था र त्यसपछि पनि के के समस्याहरू छन् पर्यटनमा र के अब पर्यटन ध्वस्त भयो भन्ने खालको एउटा किसिमको हब्बा पनि फैलाइएको थियो पर्यटनको विषयमा, र के त्यस्तै हो, हल्ला फैलाए जस्तो हो पर्यटन वा त्यसपछिको अवस्थामा पनि सुधार आइसकेको छ कि सुधार आउने क्रममा छ, के छ? यसै सन्दर्भमा हामीले भर्खरै निर्वाचित हुनुभएका Trekking Agency Association of Nepal टानका वरिष्ठ उपाध्यक्ष टासी शेर्पासँग समग्र पर्यटनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ शेर्पाजी यहाँलाई।
धन्यवाद।
यहाँ भर्खरै निर्वाचित हुनुभएको छ वरिष्ठ उपाध्यक्ष जस्तो पदमा, यहाँलाई सर्वप्रथम त हार्दिक बधाई छ।
धन्यवाद।
के छ खासमा टानले के गरिरहेको छ, के हो टान र नेपालको पर्यटन क्षेत्रमा टानको योगदान के छ, अलिकति बताइदिनु।
अब टान भनेको नेपालमा जति पनि व्यवसायहरू गर्ने एउटा व्यवसाय संस्थाको, व्यवसाय कम्पनीको चाहिँ एउटा संस्था हो। त्यो समग्र देशको चाहिँ एउटा ठुलो संस्था हो टान भनेको। र टानले गर्नुपर्ने विषयहरू थुप्रो छ। देशको पर्वतीय पर्यटनलाई कसरी प्रबन्धन गर्ने, यसलाई कसरी विकास गर्ने र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको टुरिज्म हामीले कसरी लाने, त्यो स्ट्यान्डर्डमा हामी कसरी जाने र हामीले के के सर्भिस चाहिँ हाम्रो पाहुनालाई, हाम्रो विदेशीलाई प्रोभाइड गर्नुपर्छ भन्ने नै टानको खास त्यसमा टानले गर्ने कामहरू, टानले गर्ने योगदानहरू त्यसमा विशेष गरी जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि टान भनेको देशको एउटा अर्थतन्त्रसँग जोडिएको छ। एउटा चाहिँ टुरिज्म भनेको चाहिँ देशको एउटा अर्थतन्त्रको मेरुदण्ड भएको हुनाले टान योसँग जोडिएको छ। टानले गर्ने सबै गतिविधिहरू, प्रत्येक गतिविधिहरू तपाईँको चाहिँ पर्यटन व्यवसायसँग जोडिएको छ र पर्यटन व्यवसाय भनेको एउटा राज्यको एउटा चाहिँ नि अर्थतन्त्रको चाहिँ नि अर्थतन्त्रलाई निकास दिने एउटा त्यो फिल्ड हो, त्यो क्षेत्र हो। त्योसँग टानले जोडेर सधैँ काम गरेको अवस्था पनि हो र अझै पनि हामीले भविष्यमा हुने भनौँ न भोलि नेपाल कस्तो बनाउने भन्ने विषयमा टानको त्यही नै ठुलो भूमिका रहनेछ।
तपाईँ अब अलिकति हामी भूकम्पको अवस्थामा जाउँ। कहाँ हुनुहुन्थ्यो भूकम्प आउँदा र जसरी भूकम्प आइसकेपछि नेपालको पर्यटन क्षेत्र ध्वस्त भयो भन्ने किसिमको एउटा हल्ला आयो, के हो खासमा? तपाईँ 8 पटकसँग सगरमाथा आरोहण पनि गरिसक्नुभयो, त्योसँग फिल्डसँग रिलेटेड पनि हुनुहुन्छ, त्यो हुनाले अलिकति चाहिँ स्पष्ट पारिदिनुहोस् न तपाईँले।
अब भूकम्पपछि टुरिज्म तहसनहस भयो भन्ने कुरा चाहिँ धेरैजसो त हल्लै हो, त्यो तत्कालीन अवस्थामा भएको त हो, तर अहिले चाहिँ हामीले अप्रिल 25मा चाहिँ नि भूकम्प गयो र त्योभन्दा अगाडि अप्रिल 24मा भनौँ र अप्रिल 25कै 11 बजीभन्दा अगाडि हामीले जस्तो सर्भिस चाहिँ टुरिज्मलाई चाहिँ हामीले एउटा पर्यटकहरूलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ र त्यो प्रोभाइड गर्नु सक्ने कन्डिसनमा, त्यो स्थितिमा हामी पुगिसक्यौँ। अहिले फेरि हामीले त्यो टुरिज्म क्षेत्रलाई लगभग भन्दाखेरि राज्यको निकायबाट पनि त्यो पहलहरू भएको छ र प्राइभेट सेक्टरबाट पनि त्यो सबै टुरिज्म सेक्टर चाहिँ रिबिल्ड गरिसकेको, त्योलाई चाहिँ रिपेयर गरिसकेको स्थिति हो। अहिले चाहिँ हामी राम्रो कन्डिसनमा पुगिसकेका छौँ। अब हामीले त्यो टुरिज्म हिजो जति हामीले थेक्दै थियौँ त्यति टुरिज्म थेक्ने त्यो क्षमता हामीले बनाइसक्यौँ अहिले।
अब कुनै पनि देशको पर्यटक निर्धक्कका साथ नेपाल घुम्न आयो हुन्छ होइन?
अब तपाईँको यो चाहिँ एकदमै त्यसमा म एकदम ढुक्क छु र के हो भन्दाखेरि भूकम्प गइसकेपछि हिमाल चढ्ने आरोहीहरू पनि एकदमै तर्सित भएर गएको बेलामा त्यसपछि भूकम्पपछि पनि हिजो भर्खरै पनि तपाईँको चाहिँ यो अक्टोबरको चाहिँ 30 तारिकमा 15 जना नेपाली आरोही र विदेशी सहित गरेर 8163 मिटरको मनासलु हिमाल आरोहण गर्नुभएको छ र त्यो सबभन्दा ठुलो म्यासेजको संसारभरि नै यो भूकम्पपछि हिमाल कस्तो छ, सुरक्षित छ कि छैन भन्ने कुरामा। र त्यसपछि पनि फेरि तुरुन्तै चाहिँ नि तपाईँको सेप्टेम्बरको 30 तारिकमा र अक्टोबरको 1 तारिकमा फेरि तपाईँको अर्को 35 जनाले फेरि मनासलु हिमाल आरोहण गर्नुभयो र त्यसले झन् धेरै ठुलो म्यासेज दिएको छ संसारभरि नै। अब नेपालको हिमालहरू सुरक्षित छ, नेपालमा हामी जाँदा हुन्छ, नेपालको हिमाल सुरक्षित, नेपालको पर्यटन क्षेत्र सुरक्षित भन्ने म्यासेज चाहिँ गइसकेको छ। तर यो म्यासेज अब धेरै त्यो प्रचारबाजी भएन होइन। अब भूकम्प आएर तासनस भयो भनेर चाहिँ नि तपाईँको चाहिँ नि विनाशकारी भूकम्पले चाहिँ पर्यटनलाई चाहिँ सबभन्दा धेरै विनाश बनायो भन्ने स्थिति छ र त्यो बेला जति पनि प्रचारबाजी भयो र अहिले त्यसपछि फेरि जुन सक्सेस भयो नि त्यसको प्रचारबाजी त्यति भएन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति दुःख मान्दछु। र होइन भनेदेखि अहिले हामी एकदमै सक्षम छौँ, पर्यटनलाई हामी सर्भिस दिनको लागि कुनै पनि उसबाट हामी कमजोरी छैनौँ अहिले।
अब नेपालको पर्यटकीय देश भनिन्छ नेपाललाई होइन, तपाईँहरू पर्यटन क्षेत्रमै काम गरिरहनु भएको छ। भूकम्प आइसकेपछि पर्यटक अब नआउँदाखेरि पनि पर्यटकहरू जो आउँछ तिनीहरूलाई कुटपिट हुने खालको एउटा घटनाहरू आइरहन्छ, समाचारहरू होइन। अब त्यो भूकम्प आइसकेपछि त यहाँको पर्यटन ध्वस्त भयो भन्ने खालको एउटा गर्यो। तपाईँ पर्यटन व्यवसायीहरू यो चाहिँ नेपाल सुरक्षित छ भनेर अब तपाईँले सरकारले भन्देश भनेर मुख ताकेर बस्ने कि तपाईँहरू पनि अगाडि सर्ने? जस्तो पोखराका केही व्यवसायीहरूले पोखरा चाहिँ सुरक्षित छ भन्ने किसिमको एउटा सन्देश फैलाउने चाहिँ भूमिका खेल्नु भएको थियो, बाहिर पनि हामी जान्छौँ भनेर त्यस्तो अभियान चलाउनु भएको थियो। तपाईँहरू त्यो अभियानमा सक्रिय साथ लागेको देखिएन नि।
अब त्यो कस्तो भन्दाखेरि हामीले चाहिँ काम गर्ने हो, हामी व्यवसायीले, हामी एउटा आर्यहरूले भनेको काम गरेर देखाउने हो। अब काम गरेर देखाउने मान्छेलाई प्रचार पनि गरेर सञ्चार माध्यमबाट चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा त्यो ठाउँमा पुर्याउन सक्ने समय नहोला, होइन, टाइम नभएको हुनाले त्यो नभएको हुनसक्छ। तर हामीले व्यवहारमा त देखायौँ नि त, होइन। हामी व्यवहारमा त तपाईँको चाहिँ हिजो भूकम्पपछि हामीले थुप्रैलाई फेरि हिमाल चढायौँ, थुप्रैलाई चाहिँ ट्रेकिङ गरायौँ, त्यसपछि त त्यो किसिमको घटनाहरू त घटेन नि त। त्यसले गर्दाखेरि हामीले आफ्नो तर्फबाट गर्नुपर्ने गऱ्यौँ र सरकारले पनि नगरेको भन्न चाहिँ मिल्दैन, तर अलिकति सहकारी नभएको चाहिँ हो। मिडिया र सरकारको, मिडिया र व्यवसायको त्यति राम्रो सहकारी भएको छैन। त्यो नभएको हुनाले हामीले पोजिटिभ म्यासेजलाई संसारभरि फैल्न सकेका छैन।
अब जस्तो पर्यटकहरूलाई एउटा खानाको क्वालिटी हुन्छ होइन, वासस्थानको, तिनीहरूलाई अब त्यो किसिमको सुविधाहरू तपाईँहरूले प्रोभाइड गर्न सक्नु भएको छ कि छैन?
अब मैले भनिहालेँ, हामीले हिजो अप्रिल 24मा जस्तो खालको सर्भिस पर्यटनलाई हामीले दिएको थिएँ र त्योभन्दा तल्लोको छैन, त्योभन्दा राम्रो सर्भिस अहिले हामीले दिन सकिरहेछ। तर समस्या के हो भन्दाखेरि अलिकति यो तराईबन्दाले, भूकम्पले भन्दा तपाईँको तराईबन्दा र यो नाका अघोषित नाकाबन्दीले चाहिँ पर्यटन सेक्टरलाई, यो क्षेत्रलाई अलिकति धेरै असर पुऱ्याएको छ।
के छ अहिले पर्यटकहरूको आगमनमा कति वृद्धि भइरहेछ कि घट्दो क्रममा छ, अलिकति यसको बारेमा अलिकति बताइदिनु।
होइन, अब यो भूकम्पपछि जसरी हामीले एउटा व्याख्या गरेका थियौँ, अब चाहिँ यो देशमा पर्यटन चाहिँ गयो, टुरिज्म चाहिँ गयो भनेर, वास्तवमा गयो पनि। तर व्यवसायहरूले यति धेरै प्रचार गरेको छ कि तपाईँको प्रत्येक दिन प्रत्येक ट्रेकिङ एजेन्सीहरूले तपाईँको कम्तीमा पनि 10 जना चाहिँ विदेशीहरूलाई त्यो ट्रेकिङ ल्याउने त्यहाँको एजेन्टलाई, त्यो एक्सपिडिसन ल्याउने त्यहाँको एजेन्टलाई म्यासेज पठाएको पठाएकै छ, उहाँहरूसँग इमेलमा कुरा गरेको गरेकै छ। अब जहिले पनि पोजिटिभ भन्दा नेगेटिभ म्यासेज अहिले हामीले पठाउने गरेको छैन। यो हाम्रो सुरक्षित भइसक्यो, अब तपाईँहरू फर्किँदा हुन्छ। तपाईँहरूले जुन तपाईँहरूको डेस्टिनेसन हिजो तयार भएको थियो त्यो डेस्टिनेसन तपाईँहरू आउँदा अहिले हामी एकदम जिम्मेवारी हुन सक्छौँ र हामीले तपाईँहरूलाई प्रोभाइड गर्ने कुनै पनि किसिमको सर्भिसहरू हामी प्रोभाइड गर्न सक्छौँ भनेर हामीले बारम्बार म्यासेज पठाइरहेको छौँ।
जस्तो अब यो एउटा प्राकृतिक हिसाबले एउटा पीडा दियो, त्यो त स्वाभाविक छ होइन। अब यो पर्यटकीय देश नेपाल विभिन्न हिम श्रृङ्खला, नदीनाला विभिन्न प्रचार गरिन्छ, हामीले जुन गर्व गर्न लायक ठाउँहरू छन्, त्यो अनुरूपको नीति छ कि छैन, के छ?
अब नीतिहरू चाहिँ हाम्रो धेरै छन्। नीति हाम्रो राष्ट्रिय पर्यटन नीतिको कुरा गर्ने हो भनेदेखि हामीसँग थुप्रो त्यस्ता नीतिहरू छ, तर व्यवहारमा लागू भएको छैन। व्यवहारमा लागू सबै नीति लागू गर्न सक्ने स्थिति पनि छैन। देशको स्थिति एकातिर नाजुक छ र त्यसो त तपाईँको 2014मा चाहिँ सगरमाथाको आदर्श शिविरबाट चाहिँ क्याम्प 1 क्याम्प 2 जाने बेलामा चाहिँ जुन किसिमको एउटा एकदम हिम पहिरो आयो, त्यसलाई हामीले कालो दिन भन्छौँ। यो चाहिँ विश्वभरिकै माउन्टेनियरिङ आरोहीहरूको चाहिँ नि कम्युनिटीमा, त्यो समुदायमा एकदम ठुलो समस्या, ठुलो चाहिँ नि दुर्भाग्यवश त्यो भएको छ र 16 जना शेर्पा दाजुभाइले त्यहाँ ज्यान गुमाएको छ। र त्यसपछि त्यसले एक किसिमको नेपालको टुरिज्मलाई अलिकति ध्वस्त बनायो र त्यसपछि फेरि हाम्रो चाहिँ तपाईँको चाहिँ नि अर्को काठमाडौँदेखि चाहिँ नि चाइनाको नाका जोडिने, टिबेटको नाका जोड्ने जुन बाटो थुनिएको, खोला थुनिएको छ, सुनकोशी खोला थुनिएको छ र त्यसले जुन अर्को प्रभाव पार्यो र हामी एकदम आपतै आपतमा फस्यौँ कि, र त्यसले धेरै हाम्रो टुरिज्मलाई चाहिँ नि ध्वस्त गराउने काम गर्यो। र त्यसपछि फेरि हामीले त्यो नाका खुलायो, त्यो नाका खुल्ने बित्तिकै फेरि के भयो भन्दाखेरि हुत्तुतु आयो।
हुदुत आएर चाहिँ नि तपाईँको चाहिँ नि पुरै पश्चिम क्षेत्रबाट आएर तपाईँको चाहिँ नि थुप्रै हिमाली भेगहरूमा थुप्रैजना अब 60-70 जना हाम्रो नेपालीले ज्यान गुमाएको छन् र त्यसमा कतिजना फेरि विदेशीले पनि ज्यान गुमायो। त्यो पनि एकदम दुर्भाग्यपूर्ण। फेरि तपाईँको चाहिँ नि पर्यटन सेक्टरमाथि नै फेरि त्यसले ठुलो हानि पुर्यायो। र अब त्यसपछि फेरि त्योबाट पनि हामी अब लगभग लगभग जोग्यौँ, त्यो उद्धारहरू गऱ्यो, विभिन्न सङ्घ संस्था लागेर तपाईँको व्यवसायहरू लागेर तपाईँको आरओई लागेर तपाईँको चाहिँ नि सरकार लागेर त्यो उद्धारहरू गरिसकेपछि र अब हामी फेरि अलिकति सकारात्मक ढङ्गले यो हाम्रो देशको पर्यटनलाई चाहिँ प्रचार गरेर अघि बढ्नु पर्यो भन्ने किसिमको चाहिँ एउटा राम्रो एउटा नीति लिएर अघि बढेको थियो। फेरि भूकम्प आयो। प्रकृतिले त हामीलाई धोका दिएकै हो नि, होइन? प्रकृतिले धोका दियो। फेरि तपाईँको भूकम्प आएपछि झन् अर्को ठुलो समस्या, त्यो भूकम्पलाई हामीले त त्यसै पनि अब विनाशकारी भूकम्प नाम राख्यो र त्यसले पर्यटन क्षेत्र नै सबभन्दा धेरै विनाश बनायो वास्तवमा, होइन? अब काठमाडौँमा बस्नेको घर गयो होला, काठमाडौँ बस्नेको परिवार गयो होला, त्यो ठुलो घाटा हो। अझ त्योभन्दा तपाईँको चाहिँ हिमाली क्षेत्रमा त्यो पहिरै पहिरो आउने ठाउँमा भूकम्प जाँदाखेरि थुप्रै बाटोहरू ब्लक हुँदा, थुप्रै नाकाहरू बन्द हुँदा, थुप्रै चाहिँ नि तपाईँको चाहिँ नि पर्यटनहरूमाथि चाहिँ त्यो किसिमको चाहिँ नि प्रकृतिले त्यो एक्सिडेन्ट निम्ताउँदा, त्यो घटना निम्ताउँदाखेरि तपाईँको राज्यलाई त सबभन्दा धेरै ठुलो घाटा भयो नि, होइन? तपाईँको पर्यटन क्षेत्रलाई घाटा हुनु भनेको सबभन्दा प्रत्यक्षमा पहिला व्यवसाय पर्छ। व्यवसाय बलियो भयो भने पर्यटन क्षेत्र बलियो हुन्छ। व्यवसायले के काम गर्छ भन्दाखेरि विदेशबाट नेपालमा टुरिस्ट भित्राउने काम गर्छ र त्यो टुरिस्टलाई फेरि यहाँ चाहिँ विभिन्न ठाउँमा पठाएर त्यसलाई सर्भिस प्रोभाइड गर्ने काम गर्छ, होइन? त्यसलाई त राज्यले त एक नम्बरमा प्राथमिकता दिनुपर्ने त त्यो टुरिस्टलाई भन्दा व्यवसायलाई भन्छु म चाहिँ, किनकि जसको कारणले गर्दाखेरि पर्यटन क्षेत्र बलियो हुन्छ। पर्यटन क्षेत्र बलियो हुनु भनेको देशको अर्थतन्त्र बलियो हुनु हो र नेपालको पर्यटन टुरिज्म भनेको चाहिँ देशको अर्थतन्त्रसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति अझै पनि हुनु त समय सन्दर्भिक पनि नभएको भन्छ कसैले, अब यो तत्काललाई चाहिँ यो समस्या समाधान गर्नु सकिँदैन भन्छन्, तर अब त 2 वर्ष सरकार त कम्तीमा पनि बनेको छ नि, अब गर्नुपर्छ। हिजो त भोलि सरकार भोलि जाने कि पर्सि जाने हो भन्ने कुरोमा त्यो हामीलाई पनि कन्फ्युजन थियो। अब त 2 वर्ष सरकार छ, 2 वर्षमा त हामीले धेरै कुरो गर्न सक्छौँ, धेरै काम गर्न सक्छौँ नि। अब सरकार पछि हट्नु हुँदैन र व्यवसाय पछि हट्नु हुँदैन, मजदुर पनि पछि हट्नु हुँदैन र एउटा देशमा जन्मिसकेपछि देशले हामीलाई के दियोस् भन्नुभन्दा पनि हामीले चाहिँ एउटा राष्ट्रप्रति अथवा देशको चाहिँ नि विकासको लागि हामीले के गर्नु सक्नुपर्छ भन्ने भावना चाहिँ अब हामी युवा मात्रै होइन व्यवसायमा हुनुपर्छ। तपाईँको युवादेखि वृद्ध सबैलाई चाहिँ नि यो भावना हुनु, सबैमा यो भावना हुनुपर्छ। एउटा राष्ट्र भावना हो, यो चाहिँ सबैले सोच्नुपर्छ र त्यस्तो किसिमको चाहिँ कुनै पनि फेरि अर्को एक्सिडेन्टहरू, अर्को इन्सिडेन्टहरू, अर्को घटनाहरू नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पूर्व तयारी चाहिँ हामीले एकदमै स्ट्रङली गर्नुपर्छ।
जस्तो तपाईँहरूले व्यावसायिक एउटा भावना हुनुपर्छ, त्यो हामीले अगाडि पनि हेऱ्यौँ, तपाईँहरूको यो ट्रेकिङ एजेन्सी एसोसिएसन नेपालमा यो व्यवसायका नाममा विभिन्न किसिमको आर्थिक चलखेल भन्ने समाचार पनि बाहिर आयो होइन। अब त्यसरी व्यवसायलाई चाहिँ एउटा व्यावसायिक प्रतिष्ठित बनाएर अगाडि बढाउने कि त्यो बदनाम गराएर अगाडि बढ्ने, अब त्यो विषयमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने आवश्यकता छ नि।
अब योभन्दा अघिल्लो कार्यकालमा के भयो, कस्तो कस्तो चाहिँ नि कामहरू भयो, त्यो गलत भयो कि सही भयो भनेर तपाईँहरूले त्यही कार्यकालको चाहिँ कार्य समितिलाई सोद्धा उचित हो भन्छु म चाहिँ।
त्यो कार्यकालको जुन गतिविधि भयो त्यसले तपाईँहरूको कार्यकालमा पनि अब त्यस्तै नदोहोरेला भन्न पनि सकिँदैन, त्यसले असर त गरेको छ नि त तपाईँको व्यवसायहरूलाई त असर त गरेको छ नि त, तपाईँहरूको विश्वसनीयतामाथि चाहिँ कमी आएको चाहिँ त्यसले त गरेको छ नि त।
अब त्यसले कति गल्ती गर्यो कति सही गर्यो भन्ने कुरा उहाँहरूलाई नै सोध्नु होला। तर मैले भन्ने के हो भन्दाखेरि अब हामी गएपछि के गर्ने भन्ने हो। र हामी गएपछि हामी तानमा गइसकेपछि तान भनेको एउटा व्यवसायहरूको चाहिँ नि एउटा संस्था हो र हामीले सबभन्दा अगाडि व्यवसायलाई के गर्दाखेरि व्यवसायको हितमा हुन्छ, व्यवसायलाई के गर्दाखेरि फाइदा हुन्छ, त्यो नीति अगाडि ल्याउँछौँ। र त्यसपछि त्यो सरकारसँग राज्यसँग कसरी हामीले इन्ट्र्याक्ट गराउन सक्छौँ, व्यवसायको समस्या राज्यमा पुर्याउने, राज्यलाई चाहिने कुरा व्यवसायले के गर्ने, यो बिचको पुल हो तान चाहिँ खास गरी। यो पुल चाहिँ बलियो बनाउनुपर्छ भन्ने हो। र यो पुल बलियो कसरी हुन्छ भन्दाखेरि पिर मर्का बुझ्ने मान्छे त्यहाँ गइसकेपछि यो पुल चाहिँ बलियो हुन्छ, होइन?
त्यहाँ सहज रूपमा आवजावत गर्न सकिन्छ। र अहिले चाहिँ जस्तै अब मेरो टिममा अहिले निर्वाचित हुनुभएका मेरो समूहका, मेरो प्यानलका, मभन्दा माथिका मेरो अध्यक्ष र मभन्दा मेरो टिममा रहने सबै पदाधिकारीहरू एकदम सक्षम छ। उहाँहरू एकदम प्रपर व्यवसायी छ, उहाँहरू एजुकेटेड पनि छ, उहाँहरू तपाईँको चाहिँ व्यवसाय आफै भएको हुनाले एकदमै व्यवसायको मर्का बुझ्ने र राज्य लेभलसम्म पनि व्यवसायको समस्यालाई जोडेर लगेर पुर्याउन सक्ने स्थिति, त्यो क्षमता भएको एकदमै सक्षम व्यक्तिहरू छ। फेरि
तपाईँहरूको व्यावसायिक एकता नै देखिँदैन क्या। अब त्यत्रो चुनाव गर्नुभयो, त्यहाँ यस्तो समस्या परेको छ, चाहिँ पर्यटन क्षेत्र धराशायी भएको समाचारहरू आइरहेको छ, त्यो बिचमा पनि तपाईँहरू निर्वाचन गरेर प्रतिस्पर्धा गरेर पार्टीमुखी भएर त्यसरी अगाडि बढ्नु भएको छ कि? अनि हामी चाहिँ कसरी पत्याउने तपाईँहरूले चाहिँ पर्यटनको विकासमा काम गर्न सक्नुहुन्छ भनेर पत्याउने आधार चाहिँ के?
अब यस्तो छ, तपाईँको हिजो पनि मैले यो हामी व्यवसायहरू त्यतिकै पनि भूकम्पले तासनस बनाएको बेलामा राजनीतिकरण नगरौँ, हामी कसैको टिकट लिएर त्यहाँ नजाउँ, हामी एउटा चाहिँ स्वतन्त्र ढङ्गले एउटा व्यवसायहरूको बिचमा एउटा सामान्य छलफल गरेर तपाईँको हामी चाहिँ निर्वाचित के अरे निर्विरोध तरिकाले चाहिँ अगाडि बढाउँ भनेर पनि मैले भने। र म खास गरी संस्थामा जाने मेरो कुनै त्यस्तो इन्ट्रेस्ट पनि थिएन, तर यसो बुझ्दाखेरि त्यहाँ खालि तपाईँको चाहिँ राजनीतिकरण चाहिँ देखियो। त्यो देखेपछि मैले पनि 8 पटक सगरमाथा झारेको छु र म पनि एउटा व्यवसायी हो, म एउटा मजदुर पनि थिएँ हिजो, म अझै पनि मजदुर हो भन्छु, म चाहिँ नि आरोही हो, म व्यवसायी हो। त्यस कारणले गर्दाखेरि मैले फेरि अब यो देशको नीति कस्तो हुनुपर्छ भन्ने किसिमको चाहिँ नि पहिल्यैदेखि एउटा तयार पारेको र त्यो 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 विषयमा जान खोजेको मान्छे। त्यस कारणले गर्दाखेरि होइन, यसपालि यदि फेरि तपाईँ निर्वाचनमै जानुहुने हो भने हामी पनि जान्छौँ, हामीलाई सहमत गराउनु तपाईँले हामीले समर्थन गर्नु सक्छ कि सक्दैन, हामीलाई समेटेर लान सक्छ कि सक्दैन भन्दाखेरि अब यो जुन चन्द्र रिजालको प्यानल, उहाँहरूले के भन्नु भने टासीजी you're welcome, तपाईँले यस्तो काम गर्नुहुन्छ भनेर विभिन्न उसबाट हामीले सुन्नमा आएको, तपाईँले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, तपाईँ विकास गर्नुपर्छ भन्ने मान्छे, तपाईँ जस्तो युवा जजुहरू मान्छे आउनुपर्छ, आउनुहोस्, मसँगै अगाडि बढौँ, काम गरौँ भन्दाखेरि मैले के भने ठिक छ, तर त्यहाँ राजनीतिकरण हुनु भएन, त्यहाँ पार्टीको कुरो गर्नु भएन, हामी तानभित्र 2 वर्ष जाँदाखेरि त्यहाँ एकदमै व्यवसायको पक्षमा हुनुपर्छ, तपाईँ म र हाम्रो टिमको प्यानलको मान्छे भन्दाखेरि उहाँले भन्नुहोस् न तपाईँले जे भन्नुहुन्छ त्यो हुन्छ, किन भन्दाखेरि तपाईँ आरोही हो, तपाईँ व्यवसाय पनि हो, म पनि व्यवसायी हुँ, तर के हो भन्दाखेरि तपाईँ आरोही हो, तपाईँले हिमालको कुरा त्यहाँको समस्या तपाईँलाई थाहा छ मलाई भन्दा धेरै भनेर आज हाम्रो अहिले निर्वाचित अध्यक्षले पनि भन्नुभयो। र त्यसपछि उहाँको एउटा लजिक मलाई ठिक लाग्यो, हो उहाँसँग त्यो क्षमता रहेछ सरकारसँग तपाईँको राज्यसँग डिल गर्न सक्ने, र मसँग त्यो क्षमता छ, जहाँ समस्या पर्छ व्यवसायलाई, जहाँ समस्या पर्छ मजदुरलाई, त्यहाँको इन्फर्मेसनलाई कलेक्ट गरेर त्यहाँ रेस्क्यु गर्न सक्ने।
अब तपाईँको व्यवसाय पनि सुरक्षित र पर्यटनलाई पनि एउटा आर्थिक विकासको मेरुदण्ड हो, यसलाई चाहिँ अझ विस्तृत रूपमा अगाडि बढाउनको लागि तपाईँले आफ्नो कार्यकालमा कस्ता नीतिहरू लिएर अगाडि आउँदै हुनुहुन्छ?
अब हामीले त सबभन्दा अगाडि टुरिस्टलाई सेक्युरिटी दिने हो र त्यसपछि भनेको सर्भिस दिने हो, होइन? पहिला त सेक्युरिटी दिनु पऱ्यो, मान्छे बस्नु पऱ्यो, त्यसपछि बचेर फेरि खानु पऱ्यो नि त, त्यसको लागि त सर्भिस चाहियो। त्यस कारणले गर्दाखेरि सबभन्दा अगाडि हाम्रो तपाईँको चाहिँ विभिन्न सेक्टरहरूमा हामीले एउटा इन्फर्मेसन कलेक्ट गर्ने एउटा चाहिँ नि माध्यमहरू बनाउँछौँ, कहाँ कस्तो समस्याहरू पर्छ टुरिस्टलाई, मजदुरलाई, व्यवसायलाई, त्यो तुरुन्तै तानले ट्याकलगमा ल्याइहाल्छ, तुरुन्तै त्यहाँ उद्धार हुन्छ, तुरुन्तै त्यहाँ चाहिँ हामी पुग्छौँ, हाम्रो टोली पुगेर चाहिँ त्यहाँ समस्याको समाधान हुन्छ, त्यो गर्नु सक्ने एउटा वातावरण हामी तयार पार्छौँ। र अर्को कुरो सर्भिसको कुरामा चाहिँ म एक नम्बरमा के भन्छु भन्दाखेरि तपाईँको म व्यवसायी, मैले एयरपोर्टमा मेरो गेस्टलाई रिसिभ गर्नुपर्छ र मलाई एयरपोर्टको गेटमै रोकिदिन्छ। राज्यलाई चाहिँ नि लाखौँ करोडौँ ट्याक्स तिर्ने चाहिँ नि व्यवसायीलाई, त्यो व्यापारीलाई एयरपोर्टको गेटमा चाहिँ नि रोकिदिएपछि त्यो क्लाइन्ट्सको खेल कसले गर्छ? त्यसको चाहिँ नि त्यसलाई चाहिँ नि ल्याउने, त्यसलाई चाहिँ नि गाइडिङ गर्ने काम पुलिसले गर्दैन, त्यहाँको कर्मचारीले गर्दैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भनेको भन्दाखेरि एक नम्बरमा सरकारले प्रत्येक पर्यटन व्यवसायहरूलाई एउटा एयरपोर्टको एराइभल गेटसम्म जाने र समस्या पऱ्यो भने भित्र त्यो सामान रिसिभ गर्ने ठाउँसम्म जाने र यता डोमेस्टिक एयरपोर्टको चाहिँ तपाईँको चाहिँ चेकिङ काउन्टरसम्म जान सक्ने त्यो पास चाहिँ व्यवसायहरूलाई सरकारले सिभिल एभिएसनले त्यो दिनुपर्छ र त्यो दिलाउनेमा मेरो पहल हुन्छ। म त्यहाँको अहिले कार्य समितिको चाहिँ म एउटा वरिष्ठ उपाध्यक्ष भएर गइसकेपछि मेरो पहिलो पहल त्यो हुन्छ, किनकि हामीले टुरिस्टलाई सर्भिस दिनुपर्छ। बढे चाहिँ तपाईँको चाहिँ के अरे यो डोमेस्टिक एयरपोर्टको त त्यति ठेगान छैन, तपाईँको 4 जना कुहिरे उठ्छ, 2 जना उठ्दैन, अथवा कुहिरे सबै उठ्छ, त्यो विदेशी सबै उडेर लुक्ला पुग्छ, उनीहरूको झोला सबै एयरपोर्टमा हुन्छ। गाइड त्योसँग गइ जानुपर्छ, गाइड त्यो विदेशीसँग गएर लुक्ला पुगिसकेको हुन्छ, त्यो झोला कसले टेक केयर गर्ने त? अब उसको जुन चाहिने सामानै झोलै तपाईँको चाहिँ छुट्यो भने त ऊ त समस्यामा पर्छ, त्यसको समस्याको समाधान त गर्नु पऱ्यो। त्यसलाई कि लिएर राखेर भोलि पठाउनु पऱ्यो कि तुरुन्तै फेरि कहीँबाट म्यानेज गरेर पठाउनु पऱ्यो, त्यसको लागि व्यवसाय त्यो भित्र छिर्नु पऱ्यो।
अब हामी अलिकति अन्त्यमा पनि छौँ।
हजुर,
के छ तपाईँहरूको अब चाहिँ कस्तो रणनीति बनाएर अगाडि बढ्दै हुनुहुन्छ नेपालको पर्यटनको विकासको लागि? एकदम छोटकरीमा भन्नुहोस्।
अब तपाईँको नेपालको पर्यटन सेक्टरलाई बलियो बनाउनलाई व्यवसाय बलियो बनाउनुपर्छ। व्यवसाय यो कुरामा तपाईँको अहिले व्यवसायहरू चाहिँ 8-9 लाख रुपियाँ खर्च गरेर एउटा कम्पनी खोलेर एजेन्सी खोलेर बजारमा आएको हुन्छ र त्यसपछि उसले एक दुईवटा ट्रेकिङ ग्रुप चलाउँदाखेरि ऊ लस पनि भएको हुनसक्छ र उसले 1-2 लाख रुपियाँ फाइदा पनि गराएको हुनसक्छ। र यस्तै किसिमको चाहिँ प्रकृतिक घटनाहरू आइलाग्यो र त्यस्तै किसिमको चाहिँ फेरि कुनै एक्सिडेन्टहरू भयो भने उसको जीवन त खतरामा पऱ्यो नि त, ऊ त तपाईँको चाहिँ आलापत्र पर्ने स्थिति पनि हुन्छ। त्यसलाई हेर्ने राज्यको निकाय छैन। त्यस कारणले गर्दाखेरि मैले अहिले चाहिँ तपाईँको म टानमा गइसक्ने बित्तिकै अहिले म अब निर्वाचित त भएको छु, मैले कार्यभार सम्हालेको स्थिति होइन। अब म त्यहाँ आधिकारिक रूपमा चाहिँ त्यहाँ चाहिँ कार्यभार सम्हालिसकेपछि मैले एउटा व्यवसायहरूको लागि फाइदा हुने गरी एउटा कल्याणकारी कोष व्यवसायहरूको नाममा खोल्ने हो र भोलि व्यवसायहरूमाथि कुनै पनि अन्याय भयो, व्यवसाय चाहिँ एक्सिडेन्ट भयो, व्यवसायलाई चाहिँ कुनै पनि त्यस्तो प्राकृतिक घटनाहरूले समस्या पार्यो, उसलाई उपचार गर्नु पऱ्यो, उसलाई उद्धार गर्नु पऱ्यो भने त्यो गर्नको लागि त्यो कल्याणकारी कोष खोल्ने हो। र व्यवसाय बलियो भने तपाईँको चाहिँ देशको अर्थतन्त्र बलियो हुन्छ, राज्य बलियो हुन्छ र व्यवसाय नै छैन भने यो पर्यटनै रहँदैन।
हस् शेर्पाजी, हामीलाई समय दिनुभयो। तपाईँले जुन योजना बनाउनु भएको छ त्यो चाहिँ व्यवहारिक रूपमै कार्यान्वयन गरेर देखाइदिनु होला, कागजमा मात्रै सीमित नराख्नु होला। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, हजुरहरूले मलाई यहाँ बोलाएर समय दिनुभयो, मेरो केही कुरा राख्न दिनुभयो, यसको लागि म पनि एकदमै आभारी छु र फेरि पनि तपाईँहरूले मलाई यस्तो मौका दिनुहुन्छ भन्ने आशा गर्दै धन्यवाद तपाईँहरूलाई। एकदमै म विजय दशमीको तपाईँ एबिसीको चाहिँ सम्पूर्ण परिवारलाई, टिभीको परिवारलाई ह्याप्पी विजय दशमी भन्न चाहन्छु।
दर्शकवृन्द, आजको लागि कार्यक्रम बिज टक यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।